ग्रहराज्यं प्रयच्छन्ते ग्रहराज्यमरन्ते च ग्रहव्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। सम्पूर्ण ग्रहहरू हाम्रै शरीरमा स्थित हुनुहुन्छ। सम्पूर्णमा आनन्द त प्रदान गर्नुहुने, सम्पूर्णमा सकारात्मक भावनालाई ऊर्जावान बनाउने उनी सूर्यादि नवग्रहका चरणकमलमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पेडी अनि अर्कै घर आँगनमा बिहानको मिरमिरेसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 2 गते सोमबार, तदनुसार 16 जुन 2025, पञ्चमी तिथि 20 घडी 57 पला उपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र 46 घडी 24 पला उपरान्त शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। बेसकुम्भारी योगमा ऐन्द्र योग, भवादीकरणमा गरकरण। आज बिहान सूर्योदय 5 बजेर 20 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज सोमबार, चन्द्रमा मकर राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, खर्चको मात्रा बढेर जानेछ। बोलीमा कठोरता आउने देखिन्छ। स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै शत्रु पक्षबाट समेत जोगिनु पर्ने अवस्था सिर्जित हुने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने योग छ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनु होला। वृष राशि, बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। गरिरहेको काममा भने बाधा आउनुका साथसाथै कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाम्पत्य जीवनमा कलह बढेर जाने देखिन्छ। मिथुन राशि, नयाँ योजनाहरूको थालनी हुने योग छ। पारिवारिक सरसहीले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। ठुला व्यक्तिबाट प्राप्त हौसलाले कार्यमा थप ऊर्जा मिल्ने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। कर्कट राशि, बौद्धिक क्षेत्रमा समय व्यतीत हुनेछ। सृजनात्मक काममा लागिने योग छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनुका साथसाथै स्थानान्तरणको योग समेत रहेको देखिन्छ। साथीभाइबाट सरसहयोग प्राप्त हुनेछ। पारिवारिक सरसहयोग समेत प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। सिंह राशि, बोलीमा कठोरता आउने देखिन्छ। पति पत्नीबीच वैमनस्यता उत्पन्न हुने योग छ। गरिरहेको काममा बाधा आउनेछ। आर्थिक क्षेत्रमा कमी आउनुका साथसाथै धनमाल हराउन सक्ने सम्भावना बढेर गएकोले सजगता अपनाउनु पर्ने देखिन्छ। कन्या राशि, गरिरहेको काममा बाधा आउनेछ। पठन पाठनमा कमी आउनुका साथसाथै मातृ सुखमा कमी आउने देखिन्छ। आर्थिक लेनदेनमा विवादको सामना गर्नुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। स्वास्थ्यमा उतार चढाव आउनेछ। तुला राशि, सृजनात्मक काममा समय व्यतीत हुनेछ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। न्यायिक क्षेत्रमा तपाईँकै जित हुनुका साथसाथै आध्यात्मिक क्षेत्रमा समय व्यतीत गरिनेछ। धार्मिक क्षेत्रको भ्रमण गरिनुले सबैको विश्वास जित्न सकिनेछ। वृश्चिक राशि। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। बोलीमा सुधार आउनुका साथसाथै सामाजिक कार्यमा मन जानाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। लामो दूरीको यात्राको योग सँगसँगै नयाँ जिम्मेवारी समेत वहन गर्ने योग छ। धनुराशि। आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। सञ्चित धनको नाश हुने देखिन्छ। छाला सम्बन्धी समस्याले सताउनेछ। अनावश्यक विवादको सामना गर्नुपर्ने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मकर राशि। तरल पदार्थबाट मनोज्ञ लाभ लिन सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। आध्यात्मिक क्षेत्रमा सुधार हुनुका साथसाथै व्यापार व्यवसायबाट प्राप्त सफलताले मनमा खुसी छाउनेछ। आजको दिनमा प्राविधिक क्षेत्रबाट समेत लाभ लिन सकिनेछ। कुम्भ राशि। वैदिक तथा शैक्षिक क्षेत्रमा बाधा आउने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। आजको दिनमा स्वास्थ्यमा समेत उतार चढाव आउनेछ। अन्तमा मीन राशि। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। मान सम्मानमा वृद्धि भएर जानेछ। न्यायिक कार्यमा तपाईँकै जित हुनुका साथसाथै धार्मिक क्षेत्रको भ्रमण गरिने योग छ। काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलबाट म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।